यहाँ सामु हुँदा बुढीको अगाडि कोइला पनि राम्रो बन्ने होइन केटीहरूलाई। जेलेस हुन्छ हामीलाई, हामीलाई हामीलाई डाहा हुन्छ।
के
जान्छ के बिना हो? आमामामामा, जता हेऱ्यो त्यतै लिची हो। हल्ला नगर है। बेला बेला भित्ता खानु। हेलो हेलो, नमस्ते जोडले सबैजनालाई। म हुँ हजुरहरूकै Siru Thapa Magar. Welcome back my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू? अब पुरानो मेरो सब्सक्राइबरहरूले त चिनिसक्नु भएछ कतिपयले चाहिँ। यदि हजुरहरू मेरो च्यानलमा फर्स्ट हुनुहुन्छ भने कृपया सुरुमा सब्सक्राइब गर्नुहोला मेरो च्यानल भन्दै म अगाडि बढाउन चाहन्छु। सो आज चाहिँ हजुरले हामीलाई चाहिँ नयाँ नौलो ठाउँमा देख्नुभएको छ होइन। हामी चाहिँ आज फेरि जाँदैछौँ मामा घर, जहाँ चाहिँ पोहोरको साउनमा चाहिँ साउने टपरी खाएको भनेर मैले जुन गरेको थिएँ नि त, त्यहाँ चाहिँ मामा मम्मीको माइत, मम्मीको माइत बुढोको मामा माउली भयो होइन। अनि सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। आज रहेको छ मम्मीको माइतमा चाहिँ कुल्यो पूजा। अनि यहाँ हुनुहुन्छ मेरो बुढो, भन्नु नि त केही।
हेलो, म कति पछि
कहाँ आएको?
धेरै पछि मामा घर आएको, लगभग 6-7 महिनापछि।
महिना?
अँ, अनि वर्षै होला सक्ला।
अनि वर्षै होला नि।
आउने आउँदिनँ भनेको, त्यहाँदेखि कुलदेव पूजा रहेछ, सबैजना जाउँ त रमाइलो गरौँ भनेर
हिँडेको अनि
दौडी भाइ भनेर अनि कति राम्रो मान्छे हो। उता देखाउ न मलाई।
को राम्री रे?
अहिले त्यहीँ राम्रो थियो, अब यति राम्रो होला।
उताबाट फेरि राम्री आउँदैछु, हेर्नु न।
अमे रातमा झन् हेर्दै देखाएको यो त देखा त।
हँ? बुढीकै अगाडि केटी राम्री रे याम।
कस्तो राम्रो नराम्रो राम्रो नराम्रो नराम्रो भन्नु पाइँदैन भनेको।
किन भन्नु पऱ्यो त बुढीलाई? बुढी यहाँ सामु हुँदा बुढीको अगाडि कोइला पनि राम्रो बन्ने होइन केटीहरूलाई। जेलेस हुन्छ हामीलाई, हामीलाई हामीलाई डाहा हुन्छ,
के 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 इर्ष्या भन्दैन, के जाति हुन्छ अरे?
जेलेस हुन्छ, जेलेस। अनि हामीलाई ऊ हुन्छ, हामीलाई एकदम धेरै नामलाई के भन्छ, डाहा लाग्छ, डाहा। हाम्रो अगाडि, तपाईँको अगाडि मैले कुनै केटालाई हो कति राम्रो केटा हो त्यो भने तिम्रो मन कस्तो हुन्छ?
तिम्रो मनले त भन्ला नि, मुखले नभन्यो भने।
मलाई नै भने पनि तपाईँहरूले सुन्ने तरिकाले त भनेको छैन नि त अहिलेसम्म। कस्तो हुन्छ तिम्रो मनमा चाहिँ?
केही नै हुँदैन भन्नु।
अझै सुन्नु साथीले, मेसेन्जरमा कोही केटाले फोन गरेर नि 10 चोटि चेक गर्ने मान्छेले अनि उसको अगाडि हो यो केटा त कति राम्रो भन्यो भने त मलाई त मेरो बुढाले
कहिले चेक गरेँ मैले?
मेसेज चेक गर्छ गर्दैन?
कहिले गरेँ?
जहिले गरे सधैँ गर्छ।
आगरो नगर नि फेरि यार।
नयाँ मान्छेले मेसेज गर्ने बेलामा भनौँ न यो मान्छे को रहेछ कसरी हुन्छ चेक गर्छ गर्दैन?
सेटअप।
यत्रको सेटअप अझै।
सेटअप।
अनि सेटअप गर्ने, सेटअप।
सेटअप।
अनि त्यहाँ लगाएर अनि मेरो अगाडि चाहिँ अरू केटीलाई चाहिँ कति राम्री रे, त्यही पनि भर्खर बिहा नगरेको कलिलो भइदिए नि हुन्थ्यो नि त। मभन्दा सुड्डी चाहिँ उयो लिपस्टिक र पाउडरले त ऊ राम्रो भएको।
भर्खर त नि त पटाउनु पऱ्यो, पताउनु पनि परेन।
म बुढा खाना भन्नु न।
बुढाखाडा भइसक्यो।
जेड्याममा झम्काम चाहिँ रिस उठ्छ एकचोटि। नबोल धेरै धेरै नबोल, सुड्डी र लुड्डी, सुड्डी र लुड्डीको धेरै कुरा नगर। आज चाहिँ हाम्रो स्टार्टिङमा यहाँ फाइट हुन लागिसकेको छ होइन। मम्मी र जमुना ठुलो मम्मी आउँदै हुनुहुन्छ, सासू र मेरो सासू र मम्मीको दिदी चाहिँ, अब दिदी बहिनी मैले हजुरहरूलाई भनिसकेँ होइन, उहाँहरू आउँदै हुनुहुन्छ। ऊ टाढा नि आयो एउटा स्कुटी, ऊ हेर्नु न कति राम्रो नानी आयो उता झन्। ऊ आहा ऊ।
भयो, फोन गएको।
कसलाई होइन फोन पऱ्यो भनेर यता नि आयो होला।
तेजी हुन्छ मेरो।
हामी चाहिँ जाँदैछौँ होइन मामा घर। मम्मीहरू चाहिँ उता अगाडि गाडीमा जानुभएको छ, हामी चाहिँ पछि पछि आउँदैछौँ होइन। यहाँ त लिची त यति धेरै रहेछ कि यति धेरै, जता आएर त्यतै लिची, जता आएर त्यति लिची होइन। तर खानु पाउँछ पाउन्न थाहा छैन। जताततै बगैँचा, बगैँचा नभए पनि पुरा आफ्नो घरको अगाडि चाहिँ एकदम लिची क्या प्रत्येकको होइन। यस्तो ठुलो खालको कता नि कत्रोवटा रुख है लिचीको, आएको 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 त्यहाँ दामीसँग खोल्छ। मामा मामा लिची, अरे वाह, आमा मामा अरे वाह। यो ठाउँमा त बिरुवा टार होइन हौ, लिची टार भने नि हुँदो रहेछ नि होइन। लिची टार भने नि सुहाउने।
अरे वाह भाइ, क्या राम्रो लिची हो त। ओ लिची त कति रहेछ त, कत्रो कत्रो बोट हो, एउटै बोट भयो भने पुग्थ्यो हामीलाई त। हामी चाहिँ फाइनल्ली मामा घर आइपुगिसकेका छौँ होइन।
टाउकै
यता सल्लाह गरिराख्नु भयो। हामी चाहिँ फर्स्ट सुरुमा चाहिँ बाजूलाई भेट्यौँ, हजुरबाबुलाई चाहिँ हामीले दर्शन ढोक चाहिँ अघि नै गर्छ क्या, फेरि साथीहरूले कस्तो दर्शन ढोक पनि नगरेको भन्नुहुन्छ होइन। अनि सबै फ्रेस भएर हामी चाहिँ यहाँ बल्ल गरी यहाँ दुधु बाजु अनि ऊ
कति भयो आएको?
को कहाँ गएको थिएँ र म?
बाहिर गएर
गएको छैन।
3-4 वर्ष भइसक्यो र आएर बसेको,
आएको 4-5 महिना, 4-5,
3-4 वर्ष, अब 4 वर्ष लाग्छ।
3-4 वर्ष भइसक्यो म आएको। यी सबै फुलिसक्यो, उखालिदिउँ क्या सबै उखालिदिउँ कपाल।
के
हेलो नमस्ते ठुलमम्मी, ठुलमम्मी राम्रो नमस्ते नमस्ते, आउनु, तपाईँहरूकै कुरा गर्दै थियौँ अनि आउनुहोस्। अघि भर त भित्र तपाईँहरूको कुरा काटेर अनि बल्ल बाहिर निक्लेको।
होइन है, भर्खर आयो।
भर्खर आएको।
ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, हामी तपाईँ बिना नै खाना लाग्थ्यौँ, तपाईँ आउनुभयो अब सँगै खाने।
तपाईँलाई फोन गर्नु भन्दा भन्दा फेरि अनि तपाईँ यहाँ पुग्नु।
खै गङ्गा ठुलमम्मी?
आएँ।
ए
मैले 22 गते 22 गते त राति पूजा गर्छ, त्यसै अनि 23 गते आइसक्यो भने त मरेको बोलाउँदा बोलाउँदा फेरि
तपाईँको मोबाइल त के पऱ्यो नि त, अनि सुन्दैन सुने अनि।
23 गते त आएको छु नि भन न।
अनि आज 23 गते त आएको छु नि, 22 गते पूजा 23 गते निम्तो भन्नु होइन?
23 गते आइसक्यो भनेर बल्ल आज 23 गते सुनेर त होला नि।
पछि मामालाई फोन गर्नुभएको थियो के मम्मीले, मामालाई फोन गरेर निदो गरेको, तपाईँको नि कुले पूजा गई पर्सा खानु बोलाएर भन्नु न।
ए मैले फोन मिले फोन बोलाउँदा बोलाउँदा
हालेर हिजो खाएर है।
ए हिजै खायो रे। त्यही भएर बाजुलाई तपाईँ घरको प्रसाद नदिनु भनेको, हाम्रो छोरीलाई हाम्रो घरको प्रसाद चाहिँ दिइहाल्छु नि।
बोल्दैन भनेर भएछ।
नदिनु म त तिमीहरू हालेर आऊ है, हामी
मम्मी सुन्नु
यो के गर्नु?
बाजु नआउने नआउने।
मेरो घरको पर्सा खानु बोलाएन रे।
प्रसाद बाजुले होइन, बाजुले क्या यसकै घरको कुल पूजा थियो भन्नु उता जाने बेला अनि मैले अनि भनेन तपाईँले भनेको,
बाउले भने
उल्टा
भनेन भन्छ, हामीलाई पनि भनेन भनेको, त्यसै भएर प्रसाद खानु नदिनु भनेको, हाम्रो घरको प्रसाद खाइहाल्छ नि मेरो छोरीलाई। अनि नहुने नहुने बोलेको हुन्छ नि।
म त खान नदिने, आज त मनै लगाएन।
होइन,
अब कस्तो सन्चो नलाग आफूलाई कति दिन भइसक्यो
अनि मेला गएर आउनु भयो भने होइन?
मेला
हिजो त यसैलाई हामीले पूजा गरेको गरे हो।
ए बिहानमै गर्नु पूजा?
मेला
ए कति धुरी हुनुभएको थियो र?
होइन, है।
कति धुरी अँ
मान्छे 8 घर छ,
आमा हो, आठ घरको कुले पूजा पञ्चराजामा जानुपर्ने नि हेत्ते
8वटा टाउको चाहिँ सबै खाइदियो।
सबै खायो, हामीलाई राखिदिनु भएन टाउको।
8वटा टाउको, 8वटा निम्बुजा, सुन्नुहोस् न,
हिजै टाउको खाएर ज्यान होला राति। हजुर।
8वटा निम्बुजा, दुईवटा बिहा भयो, दुईवटा बिमार भएको, चारवटा टाउको, 8वटा 12वटा टाउको
12 टाउको एक्लै खानुभयो? यामा
दाँत
भरिन्छ दादा मान्छेले।
हरायो रहेछ। आज हामीले देखेर हुन्न, उनीहरू फोटो हेऱ्यो।
लप पऱ्यो है।
कान्छीलाई हाम्रो बुहारी बनाउनु लाने होइन र? कान्छीलाई
अरू कान्छीको
म लानु पर्यो भने
जान्छ, एउटा घरमा दुईजनाको दिन्छ।
कान्छो छोरा के हो त मेरो? अनि एउटा घरमा दुईजना दिन्छ अरे त नि। को दुईजना नि? उसको छोरी त भई छोरा
तपाईँ
बोकेर
अलिअलि खाने, त्यो खाने, यही त खाना हो, अलिअलि खाने।
अलिकति उता चकती दबाई खाँदै पेटीकोट त कसेर बिहान खाली पेट कसेर आएको त।
पेटीकोट कस्नु,
अच्छा, गाडीमा एउटा मान्छेले धेरै धेरै सिरुलाई सोधे है, कहाँको रे, धौखोलाको रे, सानो सानो काम गर्ने रे।
धन्यवाद। ओइ भेट्न पाएँ भनेको थियो, त्यही
हालमा किनिदिइहाल है
भरेबाट मलाई बेसी लाइक दिन्छु है, म त कहाँको कहाँको मान्छे न त आफ्नै यस ठाउँकै रहेछ भने।
सुगारको जुठाहरू मात्रै हो। अनि
हाम्रो चाहिँ यहाँ सुरु भएको छ अब।
कहिले ल्याउ त, ल्याउ एक म कस्तो
म त पानी।
आउनु भेना।
भेना नि। एक मुख खाँदा पेट पत्ता भयो नि त।
ए गुमा गुमा ल चस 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 चस। हाम्रो गुमा कता गयो? भेनाजु आउनु।
दुइटै।
बाली बजाइ।
यिनीहरू त खाने बेला आइपुग्यो नि त कताको।
नमस्ते नमस्ते, जुठा छ मेरो दिदी नमस्ते।
अब हामी
गइहाल्छौँ नि।
मैले लिएर आऊ बाहिर गएर।
पङ्खा लगाइ खानुपर्ने है।
पङ्खा लगाइदिए एकछिन हो, कसले हेरेर जान्छ।
आज त पङ्खा लगाइले खाने हो 4 बजीसम्म।
अनि हामी त खाने हो।
हामी त खाने हो रे। यो आज धेरै दिन आइयो है।
पङ्खा छ।
एक वर्षमा आइयो।
नानीलाई ल्याउनु पर्छ, नानी आएन।
नानी स्कुल हिजो नि स्कुल नगएको फेरि कहाँ।
पङ्खा लाग्ने हो, उयोहरू जाने हो, आउने हो, फेरि खाँदै हिँड्ने हो।
अनि भएर आउनु भएर दुईचोटि आइसक्यो।
बिस्तारै पङ्खा।
बिस्तारै आएर खाने हो, खाने हो, दाल भयो।
वर्षा दिनको भएको ठाउँमा आज जस्तो भन्नु न। हामी टन्न अहिले खाने हो, अहिले त्यहाँबाट भरे चाहिँ मुख बार्ने हो।
गयो गयो नानी।
भोलिदेखि बाँकी अझै मुख बाँकी रहेछ। ओहो,
त्यही भएर त भनेको त नि।
होइन, म त बारेको बारेमा यत्तिकै खाने।
करेला।
त्यही भएर उहाँ बेला बेला भित्ता छाम्दै
भने मजाले हाँस त है। यति यति मासु बढ्यो होला आज हाँसेर।
मुखै बार्दैन, बेला बेला आँखा चिम्मा गर्दै भित्तामा समाउँदै हिँड्यो। अनि उतै
कालोबाट भक्क भुक्क हाम फाल्ने हो।
यहाँ त तेरो बारीको हो? हँ? त्यो बोटको हो? ल हेर, ऊ हो अस्ति देखेको स्याउको बोट।
गोजामुना स्याउ हो।
स्याउ भन्दा गोजामुना फेरि।
त्यो अस्ति हामीले देखाएको भुलेको स्याउ।
खाने हो बाजे?
अनि के हो धन्यवाद।
स्याउ। हाम्रो गोठामा नि हुने रहेछ स्याउ।
हाम्रो नि यति अग्लो भएको।
हाम्रो नि यति अग्लो भएको छ। हामीले फलेर यसरी देखाउने।
मैले त यो स्याउभित्र हुँदैन गेडा, त्यस्तो के टुसा हानेको जमाएको। हाम्रो बाउको घरको मासु बासा भन्दै जाने।
भरे बासा आउँछ, गाडीमा सुँग्दै जानुलाई अलिअलि मात्रै धुवा। लोकल कुखुरा मासु रहेछ, बेसरी खाएँ।
अझै भनेको
भरे जाने क्या बुढा हाँस्नु त लोकल मासु खाएर आएको भनेर सुँघ भन्नु।
यो मासुको गन्धले एक किलो रौसी खाऊ भन्नु।
एकछिन पखाउनु भने त होइन, त्यो सालीको भाडा तिर्नुपर्छ भनेर हिँडिहाल्यो। छामा के गर्नु जाँदा बुढो मान्छे।
म बुढो मान्छे किन पैसा तिर्ने जान्छु एक्लो भन्नु न।
दिदीलाई भेट्न जाने?
दिदीलाई सोधे भनिदिने नि बेसरी।
नाति नातिनाको बिहा छोरो बोलाउन आउँछु।
जाम क्या हो त्यसो भए त ठुलै छ भन्छ यत्रोमा।
बाबु घरको यहाँ बासन धुमधाम छ, भेना घरको बासन मासु त
साबुन त लाउनै पर्ने छ हात त।
ल ल बिस्तारै जानु, दिदीलाई धेरै सोधे।
स्वेटरमा पुसेर भ्याले त लुङ्गी पुग्नु न गइहाल्छ नि।
यहाँ पनि खोल्थेँ यस्ता त अब त जाने त हो नि गाडीको गाडी। कसलाई राम्रो चाहियो।
अब हामी चाहिँ खाएर भ्याइसक्यौँ होइन। अब के अरे लिचीको बगैँचा जाने भनेर चाहिँ यहाँ भन्नुभयो। अब लिचीको बगैँचामा हामी जाँदैछौँ हिँडेर। कति बेर लाग्दो रहेछ थाहा छैन। यहाँ चाहिँ पञ्चेबाजा बजा कता ठुलो नाच्छु भने होइन, तपाईँ नाच्छु भन्नु भएन? अँ नाच्छु भन्नु भएन तपाईँ? बाजामा नाच्छु भन्नु भएन? नाच्नु नि त ल यहीँ बाजा। अनि नाच्न मिलिहाल्छ नि। अनि अँ बाहिर नाच्दिनु के भयो त नि? माइतमा खाएर बस्नलाई सजिलो हो त्यसै। आज त दौड
भुँडी फुट्नु लागिसक्यो, घर गाडी पाउँछै पाउन्न। जुडी कस्तो राम्रो भयो।
यो सबै लिचीको बगैँचा जाने ग्याङहरू हामी चाहिँ। नमस्ते, सन्चै हुनुहुन्छ?
ऊ विकल हो नाचेर।
यहाँ चाहिँ लिची टिप्न आएको बिचैमा अट्याक भयो होइन। यहाँ सिकिरहनु भएको उसले हो, बुढाले बिगार्थ्यो पहिले चाहिँ। त्यहाँबाट ठुलो मम्मी धेरै नाच्नु भयो है। ल फेरि सुरु भयो, हे भगवान्।
जाउँ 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 जाउँ। अहिले फर्किँदाखेरि पस्नुला भन्नु न अझै। 15-20 मिनट लाग्थ्यो भने त यही तालले त बाबा 1 घन्टा पनि पुग्दैन होला हामी त्यो ठाउँमा, होइन? यतै रहेछ त लिचीको बोट त, यहीँ रहेछ, यहीँ रहेछ त छपक्कै। कत्रो कत्रो बोट हो क्या लिची यता त। आमा। हेलो साथी, how are you भन्नु न।
तिमीलाई त नाच्न त कहाँ जता पनि धोकै पुग्दैन।
नाच्न त पर्छ अरे। यहीँ हो। हामी चाहिँ मजाले अब लिचीको बगैँचामा आइपुगेको अवस्था। अब एकछिन यहाँ चिन्ने मान्छेहरूले चाहिँ सोध्नुहुन्छ अरे, त्यसै अर्काको बगैँचामा उ गर्नु नि भएन होइन। अब टक्क लाएर हामीले त्यो यहाँ केही गर्दैनौँ भनेर उ गरे होइन, केही गर्दैन भनेर भिडियो बनाउन अहिले चाहेर पाउँछ।
भुइँमा टिपे हो मैले।
यहाँ मामा मामा लिची जताततै लिची जताततै। आमा लौ मऱ्यो
भुइँमा टिप्यो
कता नि
कत्रो रुख है हाम्रो बेसीको जस्तो। बेसीमा थियो नि यत्रै छ है हाम्रो बेसीमा।
देख्नु भयो लिची कस्तो रहेछ, कस्तो रहेछ लिचीको बोट देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ जताततै लिची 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 छ। आमा कति धेरै हो क्या लिचीको, पाउनु न। यहाँ हो, यहाँ नि एउटा आँखाले देख्न नसक्ने लिची। ए भगवान्, यो सबै आँखाले देखाएन लिची देख्न सक्नुहुन्छ। के विधि लिची छ नि, के विधि लिची।
यहाँ हेर न है। के
पछाडि हेर्नु, आगा हेर्नु है, पैसा जोड्नु है, अहिले पैसा जोड्नु त्यहाँ। दबाई हाने,
टाउको ठोक्यो त्यो होला।
दबाई हाने, त्यसरी गर्नुहुन्न रे।
टाउको ठोक्यो त्यो हेर।
कस्तो होला बाबा, आमा
भिड गर्छु म त्यो।
ल यो हो नै हान्छ होला है तपाईँहरूको त, पुरै यो ठेकै हान्छ है, सबै हानिसकेको। तल अझै तल नि, हजुर यता धेरै त नघुमौँ, गोर्खानी घर नि पुग्नु पर्यो।
यहाँ त
यहाँ हो, यहाँ रहेछ। टन्नै पो रहेछ त।
तल अलि मसिनो बोटमा झपक्कै
हरियो लिची। नहेर्नु है।
नाना पछाडिबाट फर्केर। ल ल ल कता जाने?
जति हेऱ्यो त्यति अहिले चाहिँ अलि राम्रोसँग चाहिँ पाकाएर चाहिँ के बिना हो। आमामामामा जता हेऱ्यो त्यति लिची हो।
नौ
आमामामामा पारी पनि उता उता यताबाट हेर्दा उता
उताबाट हेर्दा यता देखिन्छ, कति हिँड्ने हो र?
बोके गरेर जाने अब त।
हिँडा हिँडै खानुपर्छ।
के भने
कति राम्रो है।
कहाँ जाऊँ भने
तिमीहरू हामीलाई लिची टिप्दा नि भयो, लिची टिपेर बनाऊ।
यहाँ पो रहेछ,
रातै भयो यता त।
यता चाहिँ रातै भएर रहेछ है। आमामामा ओहो ओ माइला गट।
यो लिची बेच्न चाहिँ दिनुहुन्न?
ए यता यता पाकेर रहेछ त,
हेर्नु न, यो सानो बोटमा झन् कति भुइँमा के है,
भुइँ भुइँमा उ भएको।
रातो झुप्पा। यहाँ
लिची खानु भुइँमा के है।
यो झोपा त लैजानुपर्छ क्या हो।
लिचीको बोट समाएर बस्ने
यो लिची आमा कति धेरै लिची हो, म त मर्छु क्या लिची बोट देखेर। यतैतिर एउटा सानो टुक्रा जग्गा किन्नु पर्यो हौ।
यसरी लाउनु सबैजना यसरी गर्नु।
दिनु दिनु लिनु पर्यो, सस्तोमै दिनुहुन्छ। यता के छ विचार बुढो, यतैतिर एउटा यत्रो टुक्रा लिने हो क्या।
गीत गाएर नाच्नु नि त के उमा। त लु न, हजुर नाच्नु त, एउटा गीत आउँदैन।
नाच्दैन ल, म गीत बजाइन्छु, छाउन नाच्नु त ल।
यता यता अलिकति यता यता पोको पारौँ है, भेट्दैन फेरि।
हल्ला नगर्नु। आयो आयो, चोर आयो, चोर चोर चोर, भ्याउनु न दम। अब चाहिँ हामी लिचीको बगैँचाबाट फर्किँदै हो साथीहरू होइन। टक्क लाएर म चाहिँ यताबाट पुग्छु। जता हेरे नि लिची नै लिची छ, जता हेरे नि लिची नै लिची छ होइन। तपाईँहरूभन्दा अगाडि हामी आइपुग्यौँ। बाई बाई भन्ने क्या अझै। हामीलाई चाहिँ अब औषधि हाले भएर चाहिँ औषधि के अरे ऊ लिची दिएन, प्लस सबैजनाले छोडेर जानु भइसक्यो। हामी चाहिँ फोटो खिचै खिचै गऱ्यौँ होइन। उहाँ छ मेरो बुढोको कान्छी साली होइन, ऊ चाहिँ मुख यसरी ओपन गर न, यतिको राम्रो सानो बाबुलाई लैजानु भनेको बाजुले चाहिँ म त दिन्न भन्छ। अब हामी चाहिँ यो बगैँचाबाट फर्किँदैछौँ है। देख्न सक्नुहुन्छ पछाडि कति धेरै लिची।
लिची खान चाहनुहुन्छ भने हाम्रो बिरोटारमा welcome.
के थाहा
ओइ छाना खोइ
म लिएर खोजिरहेको छु त कहाँ
यसले छोरी भेट्नु भएको छ त भनेर गएको छैन।
खै त आच्छा कसले हो
के यसले नि मलाई यहाँ यहाँबाट हो क्या,
एउटा कालो छाता छैन कि?
कहाँबाट ठोकिँदा त फत्तो खस्यो त बुढीमा हो।
यहाँ राखेको थिएँ कि
लु मार्ने भयो अब, यति बाजी मार्ने भयो अब। को मान्छे हो कि अब हाम्रो चाहिँ छुट्टिने बेला आइसकेको छ होइन। ड्याङ्ग लाएर अब मामा घरबाट बिदाबादी भएर जाने बेला भइसकेको छ। हामी लिचीको बगैँचा हेरेर आयौँ होइन। अनि त्यहाँबाट लाएर सबैजना जानलाई चाहिँ लाहापाहा लाएर सबै आफ्नो आफ्नो सामानहरू पक्का पोन्तरी गर्दै हुनुहुन्छ।
घर जानु खोजेको।
नानी नि
बाजु चाहिँ उहाँ उ गरेर बसिराख्नु, बाजुलाई छोडेर जाने, अघि नै छोरीहरू घर गयो भनेर पछि पछि जानुभएको थियो भन्छ। अब चाहिँ हामी जाने चल्ने हो।
मामालाई नदेला बेलमा है, बेलमा है।
बस्नु भाइजू, मामी बस्नु है।
माइजू र आमा
ल ल ल ल, जानु तपाईँहरू निजा उता, तपाईँलाई त बाटोमा गएर नमस्कार गर्नु।
अनि यति भाषा लाग्यो, यति भाषा छैन।
भात छ अरे, भात आएर ल नमस्ते यहीँ। अब भेट्दिनँ, अब भेट्दिनँ। ल जान, हामी उता जाने होइन।
गयो आज।
ढ्याङ ट्याड्याङ, हामी चाहिँ घर आइसकेका छौँ होइन। त्यहाँ उमा चाहिँ बिदाबादी भएर अनि हामीले चाहिँ ल्याएको छौँ यत्रो धेरै लिची। अब यो चाहिँ मस्त बसेर खानुपर्छ होइन। सो अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो चाहिँ? हामी चाहिँ मामा घर च्याङ्लिङ बिरुवाटार गएको हौँ होइन, जहाँ चाहिँ एकदम धेरै हजुरहरूले लिचीको बगैँचा देखिसक्नु भइसकेको छ। ओइ यिनीहरूको दाजुबहिनी के गरे हो? अच्छा दाजुबहिनी दिदीभाइ के हो तिमीहरू, के हो? मम्मीहरू कहाँ गएर आउनु अरे? च्याङ्लिङ है। सो आजको लागि यति नै। म फेरि भोलि नयाँ बिहानीसँगै नयाँ भ्लगको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोला। हस् त, नमस्ते, बाई बाई।